नमस्ते। के नेपाल साँच्चै 100 अरब डलरको अर्थतन्त्र बन्न सक्ला? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महत्वाकांक्षी आर्थिक योजना मार्फत यही वाचा गरेको छ। आज हामी यही योजनाभित्र पसेर हेर्नेछौँ कि यो कतिको महत्वाकांक्षी छ र त्योभन्दा बढी कतिको सम्भव छ।
यो सामान्य घोषणापत्र मात्र होइन, यसले त नेपालको लागि एउटा पुरै नयाँ आर्थिक भविष्यको खाका कोरेको छ। अब प्रश्न उठ्छ, यसमा गरिएका वाचाहरू कति महत्वाकांक्षी छन् अनि के ती पूरा गर्न चाहिने राजनीतिक शक्ति यो नयाँ दलसँग साँच्चै छ त? ल आउनुहोस्, सँगै मिलेर यसको चिरफार गरौँ।
186 सिट, यो कुनै सामान्य जीत होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा दुर्लभ मानिने 2/3 बहुमत नै हासिल गरेको छ। यसले उनीहरूलाई आफ्नो एजेन्डा लागू गर्न निकै ठूलो, एकदमै शक्तिशाली अधिकार दिएको छ।
आज हामी के के कुरा गर्छौं त? हामी सुरु गर्नेछौँ यो नयाँ राजनीतिक शक्तिको उदयबाट अनि सिधै डुबुल्की मार्नेछौँ उनीहरूको 100 अर्ब डलरको भिजनमा। त्यसपछि उनीहरूको आर्थिक दर्शन, जसलाई विवेकसहितको पुँजीवाद भनिएको छ, त्यसलाई बुझ्नेछौँ अनि आर्थिक खाकाका चार स्तम्भहरू केलाएर अन्त्यमा उनीहरूले सामना गर्नुपर्ने चुनौतीहरूमा पनि नजर लगाउनेछौँ।
तर यो राजनीतिक भूकम्प यो एकाएक आएको भने होइन। यसको पछाडि एउटा लामो कथा छ, युवाहरूको ठूलो आन्दोलन र स्थापित राजनीतिक दलहरूप्रतिको व्यापक जनअसन्तुष्टि। हो, 2025को त्यही युवा नेतृत्वको आन्दोलनले जगाएको लहरमा चढेर रास्वपाले स्थापित राजनीतिक व्यवस्थाप्रतिको असन्तुष्टिलाई आफ्नो पक्षमा पार्यो। अब यो चुनावले नेपालमा परिवर्तनको एक शक्तिशाली ढोका त खोलेको छ, तर अब हेर्नु यो छ कि यो नयाँ शक्तिले आर्थिक क्षेत्रमा चाहिँ कस्तो क्रान्तिकारी परिवर्तन ल्याउने वाचा गरेको छ।
ल, अब लागौं त्यो सबैभन्दा ठूलो र सबैभन्दा धेरै चर्चामा रहेको विषयतर्फ। त्यो हो 100 अर्ब डलरको दृष्टिकोण। रास्वपाको घोषणापत्रको मुटु नै यही हो। आउनुहोस्, यी विशाल आर्थिक लक्ष्यहरूलाई अलि नजिकबाट केलाएर हेरौं।
100 अरब डलर हो, यही अङ्क हो उनीहरूको आर्थिक योजनाको केन्द्रबिन्दु। लक्ष्य नेपालको अर्थतन्त्रलाई 100 अरब डलरको बनाउने। यसले हाम्रो हालको अर्थतन्त्रको आकारलाई कैयौं गुणाले बढाउनेछ।
3000 डलर, यो भनेको प्रति व्यक्ति आय हो। यदि त्यो 100 अरब डलरको लक्ष्य पूरा भयो भने हरेक नेपालीको औसत वार्षिक आयमा ठूलो फड्को आउनेछ। तर के यो महत्वाकांक्षी लक्ष्य साँच्चै आगामी 5 वर्षभित्रै सम्भव छ त?
त्यसो भए प्रश्न यही हो, के यो दृष्टिकोण केवल महत्वाकांक्षी मात्र हो वा असम्भव नै हो? यो सपना हो कि यथार्थ? ल, अब उनीहरूको योजनाको गहिराईमा डुबेर पत्ता लगाऊ। आखिर यो लक्ष्य हासिल गर्न उनीहरूको रणनीति चाहिँ के छ त?
कुनै पनि ठूलो आर्थिक योजनाको पछाडि एउटा दर्शन, एउटा विचारधारा लुकेको हुन्छ। त्यसो भए रास्वपाको दर्शन के हो? के उनीहरूमाथि लागेको आरोप साँचो हो? के उनीहरू साँच्चै विशुद्ध पुँजीवादी हुन्?
यहाँनिर उनीहरूको घोषणापत्रले एकदमै स्पष्ट पारेको छ। उनीहरू आफूलाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रको पक्षपाती भन्छन्। यसको मतलब के हो भने उनीहरू बजारलाई प्रोत्साहन त गर्छन्, तर सँगसँगै एक बलियो कल्याणकारी राज्यको पनि वकालत गर्छन्। सायद यो उनीहरूमाथि लाग्ने गरेको शुद्ध पुँजीवादीको आरोपको जवाफ पनि हो।
अब लागौं योजनाको खाकामा। उनीहरूको यो आर्थिक रूपान्तरणको विशाल योजना जम्मा चारवटा बलिया स्तम्भहरूमा टिकेको छ। आउनुहोस्, अब एक एक गरेर तिनको विस्तृत विश्लेषण गरौं।
पहिलो स्तम्भले निशाना साधेको छ सार्वजनिक संस्थानहरूमा, खासगरी ती संस्थानहरू जो राज्यकोषमा भार बनिरहेका छन् र अकुशल छन्। योजना छ यिनीहरूलाई पूर्ण रूपमा रूपान्तरण गर्ने।
र यो रूपान्तरण कसरी गर्ने त? उनीहरूले 5 बुँदे रणनीति अघि सारेका छन्। उस्तै काम गर्नेलाई गाभ्ने, केहीलाई पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा लैजाने, केहीमा बाहिरबाट रणनीतिक साझेदार भित्र्याउने, केहीलाई विकेन्द्रीकरण गर्ने अनि कामै नलाग्नेहरूको सम्पत्ति चाहिँ सरकारले लिएर वित्तीय घाटा रोक्ने। समग्रमा सरकारी खर्च घटाउने र यी संस्थानहरूलाई कि त नाफामूलक बनाउने कि त तिनको सम्पत्ति राष्ट्रिय हितमा प्रयोग गर्ने लक्ष्य देखिन्छ।
अब कुरा गरौं दोस्रो स्तम्भको। त्यो हो सूचना प्रविधि र डिजिटल क्रान्ति। रास्वपाको योजनाले नेपाललाई विश्वको IT नक्सामा कसरी एक प्रमुख खेलाडीको रूपमा स्थापित गर्न खोज्दैछ त?
योजनाहरू निकै रोचक छन्, जस्तै 10 वर्षमा कुल निर्यातको आधा हिस्सा आइटीले ओगट्ने लक्ष्य।
त्यसका लागि IT उत्पादन बोर्ड बनाउने, ग्लोबल टेक हब र डिजिटल पार्क खोल्ने, अझ डिजिटल नोम्याड भिजा ल्याएर विदेशी प्रतिभालाई आकर्षित गर्ने अनि विद्यार्थीहरूका लागि लर्न एन्ड अर्न कार्यक्रम। यी सबैले नेपालको सूचना प्रविधि क्षेत्रमा साँच्चै ठूलो फड्को मार्ने सम्भावना देखाउँछन्।
तेस्रो स्तम्भ हो ऊर्जा क्रान्ति। यसको लक्ष्य निकै ठूलो छ। नेपाललाई ऊर्जामा आत्मनिर्भर मात्रै होइन, दक्षिण एसियाकै लागि स्वच्छ ऊर्जाको केन्द्र बनाउने।
सोच्नुहोस् त, 30,000 मेगावाट बिजुली उत्पादन अनि त्यसलाई वितरण गर्न देशभर स्मार्ट ग्रिडको सञ्जाल, सँगसँगै 30,000 किलोमिटर गुणस्तरीय सडक। यी लक्ष्यहरू पूरा भयो भने यसले नेपालको औद्योगिक विकासलाई मात्र होइन, ऊर्जा निर्यातबाट देशको अर्थतन्त्रलाई नै नयाँ उचाइमा पुर्याउने सम्भावना बोकेका छन्।
र अब चौथो अनि अन्तिम स्तम्भ, वित्तीय क्षेत्र। किनभने कुनै पनि देशको आर्थिक विकासको लागि बलियो पुँजी बजार त मेरुदण्ड जस्तै हो। त्यसो भए रास्वपाले नेपालको स्टक एक्सचेन्ज यानि नेप्सेलाई आधुनिक र विश्वसनीय बनाउन के कस्ता योजना अघि सारेको छ त?
यहाँ पनि केही ठोस योजनाहरू छन्। नेप्सेको आधुनिकीकरण गर्ने, निजी क्षेत्रको सहभागिता बढाउने, बन्ड र डेरिभेटिभ्स जस्ता नयाँ वित्तीय साधनहरू विकास गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, पारदर्शिता र विश्वसनीयता बढाएर विदेशी लगानी आकर्षित गर्ने। यी सबै सुधारको मूल उद्देश्य नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु नै हो।
ल, योजनाहरू त निकै महत्वाकांक्षी छन् अनि त्यो लागू गर्न चाहिने राजनैतिक शक्ति पनि उनीहरूसँग छ। तर के सबै कुरा यति नै सहज छ त? होइन, क्षितिजमा केही ठूला चुनौतीहरू पनि देखिन्छन्।
र यो नै सायद उनीहरूको सबैभन्दा ठूलो संवैधानिक बाधा हो। प्रतिनिधि सभा अर्थात् तल्लो सदनमा 2/3 छ, तर राष्ट्रिय सभा माथिल्लो सदनमा बहुमत छैन। यसको अर्थ के हो भने यदि संविधान नै संशोधन गर्नुपर्ने कुनै ठूलो सुधार ल्याउनु पर्यो भने उनीहरूलाई अन्य दलको समर्थन अनिवार्य चाहिन्छ र त्यो समर्थन पाउन सधैँ सहज नहुन सक्छ।
त्यसो भए अन्त्यमा प्रश्न यही रहन्छ, एउटा नयाँ पार्टीसँग देश बदल्ने योजना पनि छ र अभूतपूर्व जनमत पनि। तर के हाम्रो विद्यमान राजनैतिक संरचनाको जग यति बलियो छ जसमाथि यति विशाल सपनाको महल खडा गर्न सकियोस्? यसको जवाफ त भविष्यले नै दिनेछ।